हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई फेरि पनि अर्को एउटा नयाँ युट्युब भिडियोमा। So as you guys know, मैले रिसेन्टली मेरो म्याराथन सिरिजको मेन रन डेको भिडियो हालेको थिएँ एन्ड त्यो राम्रै गयो भनौँ न। I finished my marathon at around 4:29 ish, लगभग भनौँ न 4.5 आवर्सभित्रमा। So it's a good timing for a beginner runner. अब I think एक वर्षपछि मात्रै खेल्छु होला म फेरि अर्को मेबी 18th Kathmandu म्याराथनमा। त्योभन्दा अगाडि म खासै त्यस्तो लङ डिस्टेन्स रनिङहरू केही प्र्याक्टिस गर्दिनँ होला या कम्पिट पनि गर्दिनँ। त्यो रमाइलोको लागि थियो, रिक्रिएसनल पर्पसको लागि। Now I'm back to calisthenics and gym. म एकदमै एक्साइटेड छु, किन भन्दाखेरि त्यो वान मन्थको जुन ट्रेनिङ थियो, त्यो ड्युरेसनमा चाहिँ मलाई क्यालिस्थेनिक्स एन्ड जिमको एकदमै धेरै याद आइरहेको थियो। एन्ड त्यो सँगसँगै यो नयाँ बिगिनिङ सँगसँगै मैले तपाईँहरूको लागि मेरो कन्टेन्टलाई नेक्स्ट लेभलमा लानको लागि समथिङ केही सेटअप लिएर आएको छु, which is gonna be lighting। लाइटिङको कुराहरू हुन्छ यहाँनिर। सो मैले मेरो रुममा लाइटिङ सेटअप गर्न लागेको छु, जसमा आरजिबी लाइट्सहरू अनि त्यसपछि लाएर मेन लाइट्सहरू मैले हिजो भर्खर लिएर आएको छु। सो यही भिडियोमा आज हामी सेटअप गर्नेछौँ त्यसलाई। सो यो किन भन्दाखेरि बेसिकली अब म क्यालिस्थेनिक्समा, सो बेसिकली म क्यालिस्थेनिक्समा लागिरहेको छु अब, I mean hybrid kind of workout। So कहिलेकाहीँ चाहिँ क्यालिस्थेनिक्स के हुन्छ भन्दाखेरि जिममा जान भ्याइँदैन र त्यो दिन चाहिँ म घरमै आफ्नो रुममै मेरो स्पिकरहरू बजाएर अलिकति एस्थेटिक वेमा मेरो क्यालिस्थेनिक्सको जर्नी त्यसलाई डकुमेन्ट गर्छु, जसले गर्दाखेरि मैले रुमलाई एकदमै डेकोरेट गरेँ भने I think भिडियोमा अलिकति लाइट्सहरू राम्रो भयो भने त्यो अलिकति पप आउट हुन्छ होला मेबी, हुन्छ नि, कन्टेन्टको क्वालिटी भनौँ न। सो त्यसकै लागि मैले लाइट्सहरू लिएर आएको छु। सो या, ढिला नगरिकन let's setup the light है त। अल राइट, सो यही रह्यो सामानहरू। एन्ड यसमा सबभन्दा अगाडि स्ट्यान्डलाई अनबक्स गरौँ। यो चाहिँ बेसिकली मेन लाइटको हो, जुन अगाडिबाट आउँछ नि। यो चाहिँ एज अ सनलाइटको कसरी काम गर्छ कि, यानि कि एउटा डिरेक्सनबाट मात्रै तपाईँको फेसमा लाइट पास हुन्छ। छातावाला टाइपको तपाईँले देख्नु भएको होला। सो त्यसैको लागि हो। सो हेर्दाखेरि ट्राइपोड जस्तो लाग्छ। सो अहिले मलाई खास त्यस्तो केही पनि थाहा छैन, बिस्तारै यसलाई फिगर आउट गर्नुपर्छ। राइट, सो यो भयो हाम्रो। I think यसको नि माथि जाँदो रहेछ। नाउ हाम्रो अर्को भनेको यही हो, मेन लाइट। ओके, सो यसमा अडाउनको लागि चाहिँ हामीसँग मेन सोर्स अफ लाइट, यसलाई अनबक्स गरिदिइहालौँ। राइट, केबल रहेछ एन्ड then remote, र त्यसपछि आयो हाम्रो लाइट। राइट, सो यसलाई स्टिल पनि फिगर आउट गर्न बाँकी नै छ। म I think युट्युबमा केही ट्युटोरियलहरू हेर्छु होला। एन्ड then त्यसमा चाहिँ छ हाम्रो छाता। राइट, यो टाइपको छ। यो ब्ल्याक छ, यो वाइट छ। सो I don't know यसको पर्पसहरू के कस्तो हो, यसलाई बिस्तारै फिगर आउट गर्नुपर्छ। सो यो भयो, पहिला बक्समा हाल्ने हो कि यसमा। अलराइट गाइज, सो म यसलाई युट्युब हेरेर फिगर आउट गर्छु एन्ड then त्यसपछि तपाईँहरूलाई एगेन के कस्तो छ अपडेटहरू म देखाउँछु। All right, so guys, basically मैले सबै सेटअप गरिसकेको छु। मैले ट्युटोरियल हेरिनँ। इनफ्याक्ट मैले मेरो साथी सुजनलाई, जोसँग चाहिँ म यो लाइट लिन गएको थिएँ, अनि फोटोग्राफर भनौँ न, हाम्रो ब्रान्ड एयरएक्सको बिजनेस पार्टनर पनि, अनि मेरो ब्याचलरको साथी, तपाईँहरूले चिन्नु नै हुन्छ होला। म क्यामेराहरू पनि उसँगै अनबक्स गरिरहेको हुन्छ अथवा कुनै ग्याजेट्सहरू मलाई केही हेल्प चाहियो भने फोटोग्राफी भिडियोग्राफी सम्बन्धी उहीसँग म लाइक कन्सल्टेसन लिन्छु। सो अहिले हामीले भिडियो कलमा बोलेर सबै सेटअप गरिसक्यौँ। So this is our main light, soft light पनि भन्छ। सो यो चाहिँ बेसिकली मेरो अगाडिबाट आउँछ, लाइट चाहिँ मेरो फेसमा आउँछ, डाइरेक्टली होइन, 45 डिग्रीको एङ्गलमा top to down, so that मेरो स्याडो चाहिँ कहाँ पर्छ भन्दाखेरि ठ्याक्कै यसको लाइटको प्लेसमेन्टको अपोजिट साइडमा अलिकति स्याडो बन्छ। सो यो भयो। बेसिकली यो चाहिँ के हो भन्दाखेरि तपाईँले सनलाइट भनेर बुझ्न सक्नुहुन्छ। सनलाइट पनि के हुन्छ, घाम पनि एउटा डिरेक्सनबाट आउँछ एन्ड then shadow अर्कोमा फाल्छ, राइट? सो if कोठामा इनफ लाइट छैन अथवा कुनै अँध्यारो ठाउँ छ भने मैले बेसिकली यसलाई चाहिँ अन गरिदिनु पर्नेछ, मेरो ठ्याक्कै 45 डिग्रीको एङ्गलमा प्लेस गरिदिनु पर्नेछ एन्ड then shadow form हुन्छ। अब यो सँगसँगै मैले आरजिबी लाइट स्टिक पनि लिएर आएको छु। So here we go, this is RGB light stick। Basically यो चाहिँ तपाईँको जिह्युन हो कि जियुन। सो यो ब्रान्डको बारेमा तपाईँले सुन्नुभयो होला। I think यसको गिम्बलहरू पनि समथिङ के के छ, एकदमै अहिले मार्केट लिइरहेको ब्रान्ड हो। सो बेसिकली म गोडक्सको लाइट लिन्छु भनेर गएको थिएँ, किन भन्दाखेरि गोडक्स अलिकति चलेको ब्रान्ड हो, मार्केट खाएको ब्रान्ड, अनि रिलायबिलिटीको हिसाबले पनि राम्रो हुन्छ भनेर। But that was too expensive पनि, अनि एट the same time त्यो अभाइलेबल थिएन। सो मलाई चाहिँ यही रेकमेन्ड गरिदिनु भयो। एन्ड मसँग अभियसली मेरो साथी सुजन थियो, जो चाहिँ अब यस्तो कुराहरूमा अलिकति लाइक मार्केटमा भिजेको छ भनौँ न। सो मैले पनि ट्रस्ट गरेँ। एन्ड then we have जियुनको RGB light. So त्यो गोडक्सको चाहिँ I think 40 to 60 watt होला। Then यसको चाहिँ के छ भन्दाखेरि 100 वाटको छ। एन्ड then यसको ब्याट्री ब्याकअप पनि राम्रै छ। सो जस्ट 100 वाटको भनेपछि you know कतिको पावरफुल हुन्छ भनेर यो light. So I'm happy. So हामीले यसलाई टेस्ट गरिसक्यौँ हिजो नै, तैपनि let's unbox it one second. See, अनि यसको कलर पनि एकदमै एस्थेटिक छ, वाइट ग्रेइस वाइट टाइपको, ठ्याक्कै हाम्रो एम्बियन्स थिममा म्याच हुने खालके। सो here we go, यो ह्यान्डल भयो। हामीसँग यहाँनिर ट्राइपोडमा राख्नुको लागि यहाँनिर ट्राइपोड माउन्ट पनि दिएको छ यहाँनिर सानो। सो if in case मलाई कतै अडाउनु पऱ्यो भने, मलाई if vertical light फाल्नु छ भने, भर्टिकल पोजिसनमा राख्नु छ भने मैले त्यो पनि गर्न सकेँ, अथवा यसलाई भुइँमा प्लेस पनि गर्न सक्छु म। सो यसलाई अन गरौँ अब। अलराइट, सी तपाईँले देख्न सक्नुहुन्छ यो बेसिकली वाइट भयो। अब नाउ यसको लागि आरजिबीको लागि चाहिँ I think FX भनेको चाहिँ इफेक्ट भयो। ओके, एचएसआई चाहिँ एचएसआई मोडमा रहेछ। Now see, यसको ह्यु चेन्ज भइरहेको छ। अब तपाईँलाई कुन मनपर्छ, पिङ्क अर अरू सम केही कलरहरू। सो अरेन्ज येल्लोइस हुँदै आइरहेको छ now. All right, so यसलाई यो नियोन कलर, नियोन होइन के भन्छ यसलाई, I think नियोन नै होला। यसलाई म पछाडि राख्छु। And then as a guys can see, so अहिले खासै सेटअप त राम्रो भएन, यसलाई मजाले गर्नुपर्छ, बट then still तपाईँ डिफ्रेन्स थाहा पाउन सक्नुहुन्छ। सो यसमा ह्यान्डस्ट्यान्ड गरेर देखाइदिइहालौँ। सो मसँग यहाँनिर रिमोट पनि छ, यसलाई हल्का पछाडि लगाउँ। And then let's do some handstand, कस्तो आउँदो रहेछ। Right, that was handstand check. सबदेखि तपाईँले मेरो भिडियोमा लाइटिङ्सहरूको कम्बिनेसन देख्न सक्नुहुन्छ, which is एकदमै एस्थेटिक हुनेवाला छ। यो मैले फरेन क्यालिस्थेनिक एथलिट्सहरूको भिडियोमा देखिरहेको हुन्थेँ एन्ड एक दिन म पनि गर्छु भनेर सोचिरहेको थिएँ, then त्यो दिन आयो पनि। So yeah guys, keep working hard, follow your passion, dream भनौँ न, जे कुरा तपाईँ लाइक गर्न चाहनुहुन्छ किप अन डुइङ that. सबै कुरा चाहिँ it will fall into its own place आफै बिस्तारै नै। So don't rush, trust the process. Alright guys, so that's it. यो लाइटको कलर चाहिँ मलाई एकदमै दामी लाग्यो।
Esta noche yo no quiero ver, pero si te vas, esta noche está pa' celebrar.
All right, so guys, मैले हल्का लाइटिङमा ह्यान्डस्ट्यान्ड चेक गरेँ, वान आर्म ह्यान्डस्ट्यान्ड। आज मलाई खासै वर्कआउट गर्न मन लागेको थिएन, अनि इनफ्याक्ट म आज र भोलि रेस्ट लिन्छु भनेर बसिरहेको छु। किन भन्दाखेरि म्याराथन सकेपछि मैले 2 दिन जति ट्रेन गरेँ होला, पुस र पुल। एन्ड then हिजोदेखि मलाई अलिकति सन्चो छैन, रुगा लाग्ला जस्तो भइरहेको छ। किन भन्दाखेरि म्याराथन डेको दिन पानी परिरहेको थियो, जसले गर्दाखेरि भित्र चिसो गरिरहेको थियो होला। And on top of that मैले अस्तिको दिन ज्याकेट नलाइकन बाइक चलाएको थिएँ, सो त्यो कारणले गर्दाखेरि त्यो ट्रिगर भयो। एन्ड then मलाई हल्का रुगा ज्वरो जस्तो लागिरहेको छ। सो त्यही भएको कारणले गर्दाखेरि आज म घरमै छु। लाइक लकिली भनौँ अथवा फर्चुनेटली आज मेरो दुइटै क्लाइन्टले क्लास क्यान्सल गर्नुभयो। पहिला एउटा क्लाइन्टको मेसेज आयो, त्यसपछि अहिले भर्खर अर्को क्लाइन्टको। सो त्यही भएको कारणले गर्दाखेरि आज म स्टुडियो जानु पनि पर्दैन। गुड फर मी, किन भन्दाखेरि मलाई बाहिरको टेम्परेचरमा आफ्नो बडीलाई फर्दर एक्सपोज गराउनु छैन, मलाई भित्रै बसेर तातो न्यानो हुनु छ। सो हल्का लाइट्सहरूलाई फिगर आउट पनि गर्नु थियो एन्ड त्यसको टाइम पनि पाएँ मैले। स्टिल पनि म फिगर आउट गर्दैछु अब लाइट्सलाई के कसरी लाने भनेर, होइन। अनि आरजिबीहरूलाई अब बेलुका हेर्नुपर्छ, अहिले त डे लाइट्सहरू छ। सो त्यही भएको कारणले गर्दाखेरि यसको फुल पोटेन्सियल मैले युज गर्न पाइरहेको छुइनँ। अब राति let's see के हुन्छ, एक दुईवटा म डेमो भिडियोजहरू बनाउँछु एन्ड then तपाईँहरूलाई I think म जब म रिकभर हुन्छु पर्सिको दिन एकैचोटि मेरो पुस वर्कआउटमा भेट्छु होला। सो यो भिडियोजहरू चाहिँ म अबदेखि लाइक मल्टिपल डेजहरूको एउटैमा कम्प्रेस गरेर अट्याच गरेर तपाईँहरूलाई देखाउनेछु लाइफ अपडेट्सहरू। So yeah, keep watching guys. Thank you, thank you, thank you so much for the support and as you guys know, keep working hard on your dreams. It will become true one day. So thank you so much once again. Hey guys, I'm back in the gym after 2 days. So still पनि रिकभर भएको छुइनँ। तपाईँहरू मेरो आवाजबाट सुन्न सक्नुहुन्छ, रनिङ नोज भइरहेको छ, वाटरी नोज। एन्ड आइरोनीको कुरा के हो भन्दाखेरि आज पनि मेरो क्लाइन्ट्सहरू ठ्याक्कै अस्ति जुन दुईजना क्लाइन्ट्सहरू एब्सेन्ट हुनुभएको थियो, आज पनि एब्सेन्ट भन्दाखेरि पनि आज स्टुडियोमा जहाँ म पर्सनल ट्रेनिङ गराउँछु त्यहाँनिर हल्का रेनोभेसनको काम चलिरहेको छ। सो त्यही भएर आजको क्लास मैले अर्को हप्ताको लागि सारिदिएको छु। So yeah, today I'm free. अनि अहिले लगभग 4 बज्न लागेको छ बेलुकाको। So it's been a long time मैले इभिनिङमा वर्कआउट सेसन गरेको छुइनँ। मेरो कामको नेचरले गर्दाखेरि मैले टाइम पाउने भनेको बिहान 10 बजीदेखि 12-1 बजीसम्म हो। बट आज क्लाइन्ट्सहरू नभएको कारणले गर्दाखेरि म यहाँनिर आएको छु 4 बजे। So I have plenty of time. म भरे बेलुकासम्म पनि गर्न सक्छु रेस्ट लिई। एन्ड तपाईँहरूलाई थाहा छ कि थाहा छैन, इफ तपाईँहरू स्ट्रेन्थ काइन्ड अफ वर्कआउटहरू गर्न चाहनुहुन्छ भने evening is suitable for you after 4, 5, 6सम्म भनौँ न, यो 2-3 घन्टाको पिरियड। यो चाहिँ किन भन्दाखेरि यसको पछाडि साइन्स छ, सर्किडियन रिदम भन्ने हुन्छ बेसिकली। सो सर्किडियन रिदममा चाहिँ के हुन्छ भन्दाखेरि it's basically तपाईँको स्लिप वेक साइकल हो। जस्तै हाम्रो घडीमा, जस्तै हाम्रो क्लक हुन्छ नि, घडी हुन्छ नि, हाम्रो बडीको नि बायोलोजिकल क्लक हुन्छ, यानि कि हाम्रो बडीले निर्धारण गर्छ कि हामी कुन बेला सुत्ने, कुन बेला उठ्ने भन्ने कुरा, एन्ड कुन बेला चाहिँ कस्तो टाइप अफ एक्टिभिटिज गर्ने भनेर। सो बेसिकली आफ्टर 12, आफ्टर 3 तपाईँको आफ्टरनुनमा इभिनिङको टाइममा के हुन्छ भन्दाखेरि यो testosterone starts to build up slowly and then त्यो कारणले गर्दाखेरि मर्निङको टाइम भन्दाखेरि पनि इभिनिङको समयमा चाहिँ अलिकति तपाईँको एनर्जी धेरै आउँछ भनौँ न। सो if तपाईँ ब्रेथ वर्कहरू गर्ने हो भने बिहानको समय and then strength kind of work गर्ने भने चाहिँ, स्ट्रेन्थ काइन्ड अफ वर्क गर्ने भने चाहिँ लाइक बेलुकाको समय it's suitable for you. के दिदी सन्चै हुन्छ? म त आज बेलुका आएँ नि। हजुर, फेरि अस्ति एकचोटि आएर फेरि आएन। अनि सो आज म के गर्छु भन्दाखेरि फाइनली आज म स्किल्स गर्छु, पुस स्किल्स यानि कि प्लान्चेसहरू गर्छु। मेरो बडी एकदमै विक भइसक्यो, मलाई थाहा छ म्याराथन गरेदेखि। विक इन अ सेन्स कि मैले मसल मासहरू एकदमै धेरै लुज गरेको छु एन्ड then त्यसपछि लाएर मेरो कन्डिसनिङहरू केही पनि छैन, किन भन्दाखेरि मैले त्यो एक महिनामा खालि running endurance kind of मात्रै गरिरहेको थिएँ। सो एकदम टफ हुनेवाला छ, तर I'm very excited किन भन्दाखेरि स्किल्स भन्ने चाहिँ त्यो चिज हो जुनमा चाहिँ म एकदमै प्यासनेट छु। त्यो गर्दाखेरि मलाई एकदमै हुन्छ नि भित्रैदेखि गुड फिलिङ आउँछ भनौँ न। सो आज टाइम लाएर भए पनि, बिचबिचमा धेरै रेस्ट गरेर भए पनि हामी दामी सेसन लगाउँछौँ। So hope it goes as per plan. So let's see के हुन्छ है त। Though I am not feeling that well, त्यही पनि let's see बडीले कस्तो रेस्पोन्ड गर्छ। So yeah, let's do a quick warm up अनि त्यसपछि सिधै स्किल्सतिर।
All right, so guys, म जिमबाट घर फर्किसकेको छु। जिमको पर्फर्मेन्सको कुरा गर्नु पर्दाखेरि खासै त्यस्तो राम्रो गएन आज, किन भन्दाखेरि मैले अगाडि भनेको कि म त्यति धेरै गुड फिल गरिरहेको छुइनँ, किन भन्दाखेरि रुगाखोकी लागिरहेको छ। बट ननदिलेस जे होस् राम्रै गयो भनौँ न, यस्तो हुँदाहुँदै पनि। सो मैले अघि जिममा मेरो वेट चेक गरेको थिएँ, body weight, and 67, after a long time म 67मा पुगेको छु। लाइक 73बाट लिटरली 67मा पुगेको छु म। सो म्यासिभ वेट ड्रप भएको छ। एनिवे, फिजिक त्यति धेरै राम्रो नदेखे पनि मलाई क्यालिस्थेनिक्स जर्नी चाहिँ अब एकदमै सजिलो हुन्छ, किन भन्दाखेरि म एकदमै लाइट भइसकेँ। सो तपाईँको हाइट जति सानो हुन्छ अथवा तपाईँको बडी वेट जति धेरै लाइट हुन्छ, त्यति धेरै तपाईँले स्किल्स चाँडो मास्टर गर्न सक्नुहुन्छ। It's all about physics. अनि तपाईँले आज देख्नुभयो मैले सर्टलेस भएन कुनै पनि हालतमा, किन भन्दाखेरि मलाई जसरी पनि यो रुगाखोकीबाट बाहिर आउनु छ। एन्ड if मैले सर्टलेस भएर वर्कआउट गरेँ भने चिसोले फेरि हानिहाल्छ, एन्ड then त्यो रिकभरी प्रोसेस डिले हुन्छ। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ मैले सर्टलेस नहुने वाइज डिसिजन लिएँ। नाउ अबको मेबी कपाल अफ डेभित्रमा मेरो रुगाखोकी सबै ठिक हुन्छ होला, and then we'll get back on track. So yeah, यति नै थियो। नाउ लाइफको अपडेट यही नै हो। म्याराथन सकियो, नाउ म क्यालिस्थेनिक्स गर्छु अबको केही 2-3 महिना, त्यसपछि लाएर एगेन बडी बिल्डिङ र क्यालिस्थेनिक्स मिक्स गरेर हाइब्रिड वर्कआउट गरेर एगेन अबभ 70 किलोज जान्छु। मेबी लास्ट टाइम मैले बल्किङ सिरिजमा 73 kilos body weight achieve गरेको थिएँ, त्योभन्दा पनि मेबी हामी अझै धेरै माथि बडी वेटलाई लिएर जान सक्छौँ। सो let's see, यो जर्नीमा बनिरहनु होला अझै धेरै अपडेट पाउनको लागि। सो that's it guys, आजको लागि भिडियो यति नै थियो। नाउ म यो भिडियोलाई सरर आज विदिन 2-3 आवर्सभित्रमा पोस्ट प्रोडक्सन गरेर यसलाई सबै कुरा सकाएर म भिडियो युट्युबमा पोस्ट गरिदिन्छु। So yeah, keep supporting guys. भिडियोलाई र मेरो कामलाई सपोर्ट गर्नको लागि you can leave a like, thumbs up, and then साथीभाइलाई नि सेयर गर्नु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आगामी दिनहरूमा भिडियोजलाई मिस आउट नगर्नको लागि please subscribe to my channel as well. यति भन्दै I'll see you guys in next episode. Peace out, keep grinding guys, thank you so much.